नमस्कार सबैजनालाई। आज चाहिँ म नेप्सेको चाहिँ डिटेल एनालाइसिस एउटा प्राइस एक्सन थ्रु पनि अनि एलियट वेभ थ्रु पनि गर्न गइरहेको छु है। अनि यहाँ मैले हेर्दा चाहिँ अब तपाईँको चाहिँ यो पोइन्टदेखि चाहिँ नेप्से है, योदेखि चाहिँ नेप्सेमा चाहिँ एउटा करेक्सन फेज अहिलेसम्म त्यो भ्यालिडै छ है, एउटा करेक्सनै चलिरहेछ। अनि हामीले चाहिँ हेर्दा चाहिँ अब यसमा यो पोइन्टबाटकोमा चाहिँ के के भयो अगाडिको, हामीले योभन्दा प्रिभियसमा के के भयो हामीले चाहिँ त्यो पनि एनालाइसिस गर्नुपर्छ। हामीले यहाँ के देख्छौँ भनेपछि जस्तै अब मैले यसलाई चाहिँ लाइन बार गराउँदा यसमा चाहिँ आरएसआईमा एउटा डाइभर्जेन्स देखिन्छ। यो चाहिँ बेरिस डाइभर्जेन्स भन्छ है। यहाँ यो पोइन्टदेखि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यो पोइन्टदेखि चाहिँ तपाईँ प्राइस हेर्नुहोस् भनेपछि माथि माथि नै छ। यहाँदेखि चाहिँ आरएसआई चाहिँ डाउन साइजमा छ, त्यही भएर यसलाई चाहिँ यहाँनिर हामीले डाइभर्जेन्स भन्छौँ। अनि यो डाइभर्जेन्स भएको भएर चाहिँ त्यसपछि एउटा हेभी करेक्सन हामीले यहाँसम्म देख्यौँ है नेप्सेमा। अनि तपाईँको चाहिँ यो के हुन्छ भन्दादेखि यो डाइभर्जेन्स पनि तपाईँको कतिको इम्प्याक्ट हुन्छ, तपाईँको कुनै कुनै डाइभर्जेन्स चाहिँ सर्टेन टाइम फ्रेमसम्म मात्र 2 दिन 3 दिन अथवा दुई चारवटा क्यान्डलमा चाहिँ त्यसको इम्प्याक्ट सकिन्छ है। तर त्यसको पनि कुन ठाउँमा भयो त आरएसआईमा डाइभर्जेन्स, त्यो कुरा पनि एकदम म्याटर राख्छ है। कहाँनिर यो डाइभर्जेन्स कहाँनिर भयो भन्ने कुरा पनि एकदमै हुन्छ, म्याटर राख्छ। हामीले यहाँ हेर्दा जस्तै यो इन्डेक्समा हेर्नुहोस् है, तपाईँको डाइभर्जेन्स नै तपाईँको 70 एबोभ भइरहेछ कि। यस्तो टाइपको डाइभर्जेन्स कुनै इन्डेक्समा, स्टकमा होइन, कुनै इन्डेक्समा जस्तै हाइड्रो हो, नेप्से एज अ होल इन्डेक्समा 70 एबोभ कुनै डाइभर्जेन्स छ भनेको त एकदमै लिथल, एकदमै डेन्जरस हुन्छ। यो हामीले यसमा देखिरहेछौँ। यो त्यसपछिको यो यसको अहिलेसम्म इम्प्याक्ट अहिले पनि यो चाहिँ आरएसआईको यो डाइभर्जेन्सको इम्प्याक्ट अहिलेसम्म नेप्सेमा चलिरहेछ है। यो चाहिँ यसरी तपाईँ हेर्नुहुन्छ भनेदेखि यो पोइन्टमा जब डाइभर्जेन्स देखियो अहिलेसम्म लङ भइसक्यो, कति भइसक्यो होइन, अहिलेसम्म पनि तपाईँको चाहिँ मार्केट चाहिँ एउटा बुलिस लयमा फर्केको छैन। अनि अब हामीले चाहिँ त्यो बेलामा एकदमै चर्चामा रहेको तपाईँको हेड एन्ड सोल्डर प्याटर्नको कुरा गरौँ। त्यो बेलामा धेरैजनाले हेड एन्ड सोल्डर प्याटर्न भन्दै हुनुहुन्थ्यो। अनि तपाईँको हेड एन्ड सोल्डर भनेको एउटा बेरिस प्याटर्न हो है। यो चाहिँ बेरिस प्याटर्न हो। यसले चाहिँ मार्केटको ट्रेन्ड चाहिँ चेन्ज गरिदिन्छ है। जस्तै हामीले यहाँ हेरौँ, यसलाई चाहिँ यो पोइन्टदेखि मैले एज अ होल यसलाई लेफ्ट सोल्डर अनि यसलाई चाहिँ हेड है, त्यसपछि यसलाई चाहिँ नेक लाइन अनि यसलाई राइट सोल्डर र अनि यो यस्तो गराएँ है। तपाईँ यहाँ हेर्न के सक्नुहुन्छ भनेदेखि यो पोइन्ट छ नि, यो यहाँनिरको यो पोइन्ट जुन मैले तपाईँलाई ट्रेन्ड लाइनले मार्क गर्छु, यसलाई चाहिँ नेक लाइन भन्छ है। यसले चाहिँ हेड एन्ड सोल्डरको चाहिँ सपोर्ट पनि हो है यो पोइन्ट चाहिँ। अनि जहिले पनि हेड एन्ड सोल्डर कुनै बेलामा पनि बन्छ, हेड एन्ड सोल्डर बन्नु भनेकै मार्केट अप ट्रेन्डमा भएको बेलामा हो है। यसले चाहिँ त्यो बन्नु भनेको त्यसले चाहिँ अप ट्रेन्डलाई रिभर्स गर्ने, मार्केट चाहिँ अब चाहिँ डाउन साइडतिर मार्केट जान्छ भनेर चाहिँ भन्न सकिन्छ। यसले चाहिँ मार्केट अप ट्रेन्ड भएकै बेलै हुन्छ। इन्भर्स हेड एन्ड सोल्डर चाहिँ तपाईँको चाहिँ बेरिस मार्केटमा बन्छ। अनि त्यसले चाहिँ तपाईँको चाहिँ त्यो बन्नुको अर्थ के हो भनेपछि अब बेयर सकिएर बुलिसमा जान्छ भनेर भन्न सकिन्छ है त्यसलाई। अब तपाईँ यता हेर्नुहोस्, यो लेफ्ट सोल्डर यहाँ भयो अनि यसरी तल आउँदा अनि माथि हेड भयो। अनि यसको चाहिँ तपाईँको के हुन्छ भनेपछि मैले तपाईँलाई यसको पहिलो मिनिमम टार्गेट चाहिँ त हामीले हेर्दा यसरी यसको चाहिँ तपाईँको यसको चाहिँ डाउनफल कतिसम्म खस्छ भनेर यसको हामीले पत्ता लगाउँदै गर्दा तपाईँको यो पोइन्टदेखि यहाँसम्म एटलिस्ट यो पोइन्टसम्म 415 फल, 411, 411 अङ्कको फल देखाइरहेछ है। तपाईँको पहिलो टार्गेट भनेको हेड एन्ड सोल्डरको बन्यो भनेदेखि तपाईँको हेडको हाइट जति छ त्यति नै मार्केट तल खस्छ, तल झर्छ भन्ने चाहिँ बुकहरूमा थ्योरीमा चाहिँ त्यही हो। तपाईँको चाहिँ अब यो चाहिँ 411 पोइन्ट खसेछ यो हाइट, यो यसको भन्न खोजेको यो तपाईँको हेडको हाइट 411 छ, यति अमाउन्ट नै यति पोइन्ट नै मार्केट तल खस्ने भनेर एजुम्सन छ। अब हामीले यसैलाई हेर्दा जस्तै राइट सोल्डरबाट यो चाहिँ लेफ्ट भयो, अघि मैले ड्र गरेर देखाएको थिएँ यो तपाईँलाई, यो चाहिँ राइट सोल्डर भयो, त्योबाट हेर्दा पनि तपाईँको अलमोस्ट म्याच हुन जान्छ है। यो 411 छ, यो 415 छ। यसको मतलब कि यसको मिनिमम टार्गेट चाहिँ तपाईँको एटलिस्ट चाहिँ हेडको जति हाइट छ त्यति नै तल मार्केट खस्छ भनेर यो चाहिँ म्याच भयो। अर्को कुरा के हुन्छ भने चाहिँ तल पनि धेरै जान सक्छ है। जस्तै लेफ्ट सोल्डर मैले अघि यहाँबाट ड्र गरेको थिएँ, तपाईँहरूले याद गर्नुभयो कि भएन। जसरी मैले यहाँ चाहिँ हेड एन्ड सोल्डरको प्याटर्नलाई मैले लेफ्ट सोल्डरै यहाँसम्म लिएँ, यसलाई चाहिँ यो भयो है, यसलाई हेड अनि यसरी गर्दा यो राइट भयो। जस्तै यसलाई चाहिँ हामीले यतासम्म पनि त राइट सोल्जर एजु भएर अथवा लेफ्ट सोल्जरदेखि यसलाई हामीले यतासम्म पनि त एजुम गर्न सक्छौँ नि, राइट ह्यान्ड साइडलाई यो पोइन्टसम्म आउँछ भनेर। तर त्यो योसम्म पनि आउने चान्स त त्यति नै हुन्छ। तर यसको मिनिमम टार्गेट, फर्स्ट टार्गेट भनेको के हुन्छ भनेको हेडको हाइट जति छ त्यति अमाउन्ट, त्यति पोइन्ट चाहिँ खस्छ भन्ने हो। अनि अर्को कुरा यसमा के हुन्छ भने बुकहरूमा के लेखाएको छ भनेदेखि तपाईँको यो हेड एन्ड सोल्जर बन्यो भनेपछि लेफ्ट सोल्जरको हाइट यति नै हो, राइट सोल्जरको हाइट हल्का माथि छ यो पोइन्ट है। जब राइट सोल्जरको हाइट माथि देखिन्छ त्यो बेलामा चाहिँ डाउनफल धेरै हुँदैन, सार्पली घट्दैन। इफ जस्तै मानौँ कि अब यो लेफ्ट सोल्जरको हाइट यो यहाँनिरको पोइन्ट भयो, राइट सोल्जर झन् मुनि भयो भनेपछि त्यसको मतलब के हो भनेपछि त्यो चाहिँ झन् ऱ्यापिडली खस्न सक्छ भनेको हो। यो चाहिँ भयो हेड एन्ड सोल्जर प्याटर्नको जो पहिला एकदम चर्चामा भएको थियो है। अब मेरो मेन सब्जेक्ट अहिले मैले चाहिँ धेरै विगत केही समयदेखि चाहिँ प्र्याक्टिस गरेर भनेको एलियट हो है। त्यो मैले त्यो कुरा चाहिँ यहाँ डिस्कस गर्न गइरहेको छु। मैले पहिला नेक्स्ट मेरो प्रिभियस भिडियोमा पनि मैले भनिसकेको छु है। जस्तै यो मैले यहाँदेखि चाहिँ मार्केट बुलिस भयो, यो 0.1 2 3 4 5, अनि यसमा चाहिँ यो 1 डिग्री यो जुन अरेन्ज कलरको ब्राकेटमा मैले गराएको छु, त्यसपछि यो कम्प्लिट 1 डिग्री भयो हाई डिग्रीको, त्यसपछि चाहिँ मार्केटमा करेक्सन चलिरहेको छ। अनि यो जुन चाहिँ मैले यो यसको 1 डिग्रीको इन्टरनल काउन्ट छ, यो चाहिँ तपाईँको सर्कलमा स्मल लेटर यसमा रोमन नम्बर जस्तो टाइप यसमा यो चाहिँ यो मैले चाहिँ यो rule of equality, rule of alternation यसको रुल्स गाइडलाइन म्याच भएर यसलाई चाहिँ मैले त्यही अनुसारले चाहिँ प्लेस गरेँ। यो ऱ्यान्डमली प्लेस गर्न मिल्दैन, यसलाई यो टुप्पालाई 1, यसलाई त 2, यो टुप्पालाई 3 यसरी गर्न मिल्दैन है। अनि त्यसपछि चाहिँ यो पोइन्ट आइसके, यो पोइन्टदेखि चाहिँ मार्केटमा अहिलेसम्म नै करेक्सनको फेज चलिरहेछ। अनि यो करेक्सन कुन चाहिँ हो भन्दा यो चाहिँ जिगज्याग करेक्सन हो है। यो जिगज्याग करेक्सन हो, यो 5 3 5 स्ट्रक्चरमा आउँछ। अनि जिगज्याग करेक्सनको रुल र गाइडलाइन चाहिँ यसमा पर्फेक्टली म्याच गर्ने भएको भएर मैले यसलाई जिगज्याग रिड गरेर हो। अनि जिगज्यागको चाहिँ 5 3 5 स्ट्रक्चर हो। अनि जिगज्यागको चाहिँ यो जुन क्यापिटल लेटरमा ए बनाएको छु मैले ब्ल्याक कलरमा, यो चाहिँ 5 मुभमा आएको छ है। यसको चाहिँ 5 इन्टरनल काउन्टिङ तपाईँ हेर्न सक्नुहुन्छ, यसमा 1 2 3 4 5। अनि त्यसपछि चाहिँ यो माथि यहाँनिर जुन तपाईँले देख्नुभयो अहिले मैले यो देखाइरहेको यो पोइन्ट गरिरहेको छु, यो बी क्यापिटल बी ब्ल्याक कलरमा, यो चाहिँ तपाईँको 3मा आउँछ है, 3 स्ट्रक्चरमा। जस्तै यो मैले स्मल ए ए भयो, अनि यो बी भयो, अनि यहाँनिरको यो चाहिँ सी भयो है। अनि यो सी विथिन सीमा पनि तपाईँको 5 इन्टरनलमा मुभ हुन्छ है, यो 1 2 3 4 5 हो। यो चाहिँ तपाईँको यो चाहिँ इन्डिङ डायगोनल हो है। यो यहाँ बीमा सीमा जहिले इन्डिङ डायगोनल बन्छ है। यो तपाईँको चाहिँ जिगज्याग उसमा चाहिँ यो बी वेभमा भनौँ न, यसमा सीमा चाहिँ जहिले पनि इन्डिङ डायगोनल बन्छ है। अनि त्यसपछि यो बी कम्प्लिट भइसकेपछि अब चाहिँ मार्केट सीको लागि मुभ भइरह। अनि यो जिगज्यागको नेचर चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ जिगज्याग चाहिँ एउटा प्राइस वाइज करेक्सन हो है। यो मैले प्रिभियस भिडियोमा पनि भनेको छु। प्राइस वाइज करेक्सन कस्तो हो भनेपछि चाहिँ तपाईँको चाहिँ एकदम प्राइस चाहिँ ऱ्यापिडली फल हुने, सपोर्ट एन्ड रेजिस्टेन्स चाहिँ धेरै जसो ब्रेक हुने, अनि एउटा प्यानिक सिचुएसन क्रिएट गर्छ है। जिगज्यागको नेचरै त्यही नै हो। किन भनेपछि यसमा चाहिँ तपाईँको म्याक्सिमम केस चाहिँ के हुन्छ भनेदेखि चाहिँ धेरै जसो जिगज्याग बन्दा चाहिँ एउटा मार्केटलाई चाहिँ ओभर प्राइस मार्केटलाई चाहिँ एउटा सस्टेनेबल भ्यालुमा ल्याउँछ कि जिगज्यागले, एउटा त्यस्तो नेचर क्यारी गर्छ कि यसले। अनि त्यही भएर चाहिँ यसमा तपाईँ देख्नुहुन्छ maximum time support and resistance break गरिरहेको, अनि बायर र सेलरमा चाहिँ प्यानिक सिचुएसन एकदम क्रिएट गरेर हुन्छ है यो। त्यही अनि जिगज्यागको एउटा नेचर भनौँ न। अब यो बी यहाँनिर जुन मैले क्यापिटल बी यो कम्प्लिट भएपछि अब सीको लागि प्राइस मुभ भइरहेछ है। अब तपाईँको सीको पनि 5वटा इन्टरनल काउन्ट मुभ हुन्छ। यो यसरी अस्ति यो एकदम ऱ्यापिडली यो जुन 10-12 दिन मार्केट घटाएको थियो त्यसलाई मैले इन्टरनल 1 भने, अनि हल्का माथि 2, अब 3 अनि 4 अनि यो चाहिँ 5 यहाँनिरसम्म आउँछ भन्ने मेरो प्रेडिक्सन हो होइन। अनि तपाईँको चाहिँ हेर्नुहुन्छ भनेपछि एटलिस्ट है अहिले मलाई मार्केट चाहिँ यो यसको इन्टरनल काउन्टिङ गर्दा यो थर्ड वेभ चाहिँ एलाइड वेभ थ्रु के हुन्छ भने यसको चाहिँ अलमोस्ट अप्रोक्सिमेटली 2500सम्म यो थर्ड वेभ जो इन्टरनल यो सीको मैले कुरा गरिरहेको छु, यो सी यो बी कम्प्लिट भयो, यो सी यो सीको पनि इन्टरनल 5 मुभ हुन्छ, 1 2 3 4 5। अब 2 त यहाँनिर फिनिस भयो, यो 3को चाहिँ एटलिस्ट टार्गेट भनेको 2500 हुन्छ है। यो यहाँनिर अनि त्यसपछि हल्का माथि जान्छ होला 4 अनि 5 चाहिँ यो। अनि यो ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ तपाईँले माथि, यो जुन 1 डिग्री यो यहाँनिर मैले मार्क गरेको छ, अनि यो बी, यो 1 र बीको ट्रेन्ड लाइनलाई चाहिँ मैले कपी र भनौँ क्लोन गरेर यहाँ राखिदिएको हो, यो ए र एमा राखिदिएको हो, ए र सीमा। अनि म्याक्सिमम टाइम के देखिन्छ भने चाहिँ जिगज्यागमा चाहिँ यो ट्रेन्ड लाइनमा मार्केट चाहिँ सपोर्ट लिन आउने चान्स एकदमै हाई हुन्छ। भन्न खोजेको चाहिँ के हुन्छ भनेदेखि मार्केटमा यति प्राइस खस्यो भने, फल भयो भनेपछि चाहिँ एटलिस्ट 70 to 80% यो ट्रेन्ड लाइनमा जुन मैले ए र सी ट्रेन्ड लाइन बनाएर ड्र गरेको छु यहाँनिर आएर चाहिँ मार्केट एटलिस्ट सब माने 70 to 80% यहाँनिरसम्म आउने चान्स हाई हुन्छ। अनि यहीँबाट चाहिँ यो वेब, यो जुन यो 2 मैले यहाँ मार्क गरेर राखेको छु, यहाँनिर 2 सक्यो भने चाहिँ अब बल्ल हामी वेब थर्डमा इन्टर भयौँ भनेर भन्न सकिन्छ। अनि अर्को म्याक्सिमम, अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यो जुन यो एबी ट्रेन्ड लाइन छ, यो 1 र यो बीको, तपाईँको यो ट्रेन्ड लाइन ब्रेक नगर्दासम्म चाहिँ हामी चाहिँ के एज्युम गर्न सक्छौँ भने चाहिँ मार्केट अहिले पनि तपाईँको चाहिँ करेक्सन फेजमै छ होइन। यो माथि गयो भनेपछि चाहिँ हामीले के एज्युम गर्न सक्छौँ भने यो 2को पार्ट सकियो, अब चाहिँ हामी थर्ड वेभमा मार्केट अब लिड गर्छ, अब थर्ड वेभ सुरु हुन्छ भन्न सक्छौँ। यो पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो जुन चाहिँ अस्तिको हाई लगाएर मार्केट तल 2930बाट खसेको छ, यो ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म चाहिँ हामी चाहिँ ल अब यो फेरि मार्केट इम्पल्समा गयो अथवा अप ट्रेन्डमा गयो भन्न सक्दैनौँ। यो एकदमै इम्पोर्टेन्ट हो। अनि त्यसपछि चाहिँ अब यही ट्रेन्ड लाइनलाई चाहिँ मैले यो क्लोन गरेर यहाँ राखेको हो। यो चाहिँ यसको यो रुल्सै हो है, यो यत्तिकै ऱ्यान्डमली पनि यो प्लेस गर्न मिल्दैन। यसलाई यहाँ राखिसकेपछि हामीले के एज्युम गर्छौँ भनेपछि एलियट वेभमा के भन्छ भनेको 70 to 80% चाहिँ यो तलको जुन यो एसी ट्रेन्ड लाइन छ यसमा चाहिँ मार्केट एटलिस्ट सपोर्ट लिन अथवा यहाँसम्म आउँछ भन्छ है। यसमा चाहिँ अर्को चाहिँ तपाईँलाई चाहिँ मैले एकदम इम्पोर्टेन्ट कुरा के भन्छु भनेको यो मार्केट जब यहाँदेखि बुलिस सुरु भयो है, अहिलेसम्मको यो बुलिस सुरु भएको चाहिँ इम्पोर्टेन्ट हाई भनेको चाहिँ यो हो, यो 3000 समथिङ छ, 3051। त्यसपछि यसले यो हाई लगाइसकेपछिको चाहिँ अर्को लो लगायो भने चाहिँ यो हो। यतातिर यो साइडतिर त यो 1 2 3 4 5 बनाइसकेपछिको इम्पोर्टेन्ट हाई चाहिँ यो बनायो। त्यसपछिको यो हाई लगाइसकेपछिको चाहिँ नेक्स्ट लो एकदमै लो भनेको चाहिँ यो हो 2440। त्यसपछि मार्केट चाहिँ योभन्दा मुनि आएको छैन, यसको माथि माथि नै छ, यो यहाँनिर 2500 छ। बुक थ्योरीमा के लेखाएको छ भने चाहिँ तपाईँको म्याक्सिमम चाहिँ म रिट्रेसमा लगाएरै देखाउँछु तपाईँलाई। यो पोइन्टदेखि चाहिँ यहाँ लगाउँदा मार्केट 81%देखि माथि सस्टेन भएन, तपाईँको 81%भन्दा माथि मार्केट बस्न सकेन भनेपछि चाहिँ के लेखाएको छ भने बुकहरूमा तपाईँको 81%भन्दा माथि गएन भनेपछि चाहिँ मार्केट बुलिस ट्रेन्डमा गएको छ भनेर हामीले एज्युम गर्न सक्दैनौँ है। यो पोइन्ट ठ्याक्कै यो तपाईँको यो पोइन्ट र यो ट्रेन्ड लाइन एउटैमा छ कि प्यारलल जसरी नै बसिरहेछ। कुनै पनि मार्केटमा आफ्नो इम्पोर्टेन्ट हाई र इम्पोर्टेन्ट लोदेखि मार्केट 81% जब काट्छ अथवा क्रस गर्छ, ब्रेक गर्छ, अनि फेरि मार्केट चाहिँ इम्पल्समा अप ट्रेन्डमा सुरु भयो भनेर हामीले एज्युम गर्न सक्छौँ है। अनि यही हो मैले भन्न खोजेको चाहिँ यो ट्रेन्ड लाइन चाहिँ एकदमै इम्पोर्टेन्ट हो अहिले। यो 1 र बीको ट्रेन्ड लाइन यो ब्रेक नगर्दासम्म चाहिँ हामी मार्केट फेरि अब अर्को इम्पल्स थर्ड वेभ सुरु भयो भन्न सक्दैनौँ। अब चाहिँ मैले चाहिँ यसको इन्टरनल काउन्टिङ 1 2 3 4 5 भनेर यो जुन राखेको छु, अब यो थर्ड वेभको लागि मार्केट मेरो एजुम्सन चाहिँ 2500देखि 2520 25 एरियातिर यो थर्ड वेभ कम्प्लिट हुन्छ जस्तो लागिरहेछ। पछि यो फोर्थ अनि फिफ्थ है। अब मेरो चाहिँ यो एलियट वेभ थ्योरीदेखि मैले देखेको, सिकेको, पढेको कुराहरू हजुरहरूसँग सेयर गरे हो साथी है। तपाईँहरूलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।